ཆོས་དང་ཚུལ་གྱི་ཆོས་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ། བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ནང་དུ་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་བསྟན་དུ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ང་རྒྱལ་ཚུལ་ཅན་པཎ་ཆེན་པདྨ་ལ། སླར་ཡང་སྲིད་པ་བཟུང་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་བྲལ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པ། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བ། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། हो ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। अब आज चाहिँ हामी हाम्रो किताबको कहाँ पुगिरहेका छौँ भन्दाखेरि पेज नम्बर 120मा है। पेज नम्बर 120मा पुगिरहेका छौँ। अब यहाँ तपाईँहरूले देख्न सकिन्छ सानो अक्षरमा ཤ་ཟོས་པའི་ཉེས་པ་སེལ་ཕྱིར་འཇམ་དཔལ་རྩ་རྒྱུད་ལས་བཤད་པའི་རིག་སྔགས་भन्नुभएको छ है। अब हुन त यो चाहिँ अब मासु खाने बेलामा गर्ने मन्त्र हो है। यसो हेर्दाखेरि एकदम नराम्रो पनि देख्छ है, बुद्ध धर्ममा पनि अब मासु खाँदै पढ्ने मन्त्र पनि रहेछ भन्ने खालको। त त्यस्तो रूपमा हेर्ने होइन है। अब सकेसम्म त हामी शाकाहारी भएकै राम्रो होइन, मासु नखाँदा राम्रो। अब कोही कोही हुन्छ नि अब बुढाबुढी एकदमै कमजोर, अब यो शरीर एकदमै कमजोर, अब होइन शरीर कमजोर भयो नखाइ नहुने त्यस्तो पनि अवस्था आउँदो रहेछ नि मान्छेहरूलाई। अनि डक्टरले पनि अब तपाईँको शरीरमा भिटामिन कमी रहेछ, अलिअलि मासु खाने गर्नुहोस् भन्ने खालको त्यस्तो अवस्था आयो भने फेरि नचाहँदै नचाहँदै पनि अलिकति यो अब यो के भन्छ पापी शरीर भन्छ नि, यो शरीर पनि बाँच्नु पऱ्यो, यो शरीर पनि जीवित राख्नु पऱ्यो, त्यसको लागि पनि अलिकति फेरि शरीरमा एनर्जी आयो भने धर्म गर्नुको लागि पनि अलिकति प्रोत्साहन हुने हो। त्यस्तो खानु पनि बाध्यता हुने मान्छेहरू पनि रहेछ कि, त्यस्तो हुन्छ है। अब सकेसम्म त नखाएको राम्रो हो होइन। अब हुन त भेजहरूबाट विभिन्न शाकाहारी भोजनहरू पनि छन् स्वास्थ्यलाई राम्रो बनाउने। तर कोही मान्छे अब यस्तो पनि भन्दो रहेछ त्यो डक्टरहरूले, अब खोइ मैले सुनेको कुनै कुनै मान्छेहरूलाई चाहिँ मासु खानै पर्छ, तिमीले चाहिँ तिम्रो शरीरमा चाहिने प्रोटिन यो मासुबाट पाउने प्रोटिन चाहिँ अरू कुनै कुराबाट पनि पाउँदैन भनेर त्यसरी डक्टरहरूले नै खाना लाउने हो, त्यस्तोहरू पनि हुँदो रहेछ है। अब जे जस्तो भयो भने त्यस्तै अवस्था आइपऱ्यो भने चाहिँ अब खानै पर्ने बाध्यता, आफ्नो स्वास्थ्य कमजोर भएको कारणले खानै पर्ने बाध्यता आयो भने अनि त्यो बेलामा चाहिँ यो मन्त्र जपेर खायो भने, यो मन्त्र जपेर त्यो मासुमा फुकेर खायो भने चाहिँ अनि मृतक त्यो मरेको प्राणी चाहिँ होइन दुर्गतिमा पतन नहुने, राम्रो लोकमा जन्म हुने हो, त्यस्तो भन्नुभएको रहेछ है हाम्रो अब शास्त्रमा हो, यहाँ भन्नुभएको छ नि त। ཤ་ཟོས་པའི་ཉེས་པ་སེལ་ཕྱིར, मासु खाएको पाप हटाउनको लागि भनेको है। ཤ་ཟོས་པའི་ཉེས་པ་སེལ་ཕྱིར, मासु खाएको पाप हटाउनको लागि झम्पल चाग्युले सेपे, झम्पल चाग्यु भन्ने यो वज्रयानको शास्त्रमा चाहिँ निर्देश गरेको के हो, रिङाक मन्त्र धारणी रे यो है। अब यो मन्त्र धारणी चाहिँ के हो त भन्दा यो तपाईँहरूले पढ्न सक्नुहुन्छ, ओम आबिरा हुङ खेचारा मम भन्नु पर्यो है। ओम आबिरा हुङ खेचारा मम, ओम आबिरा हुङ खेचारा मम भन्नुभएको छ है। से आदि छर ग्या भनेको चाहिँ 100 पटक चम जोपेस, अब 100 पटक वाचन गरेर रिबाला हुइ तप भनेको चाहिँ मासुमा चाहिँ फुक्नुहोस् भन्नुभएको छ। अब त्यसरी ग्रहण गर्यो भने चाहिँ अनि मरेको प्राणीहरू पनि राम्रो लोकमा जन्म हुने, पशु लोकबाट मुक्त हुने र खाने मान्छे पनि अनि त्यो मासु खाएको पापको दोष चाहिँ नलाग्ने भनेर भन्नुभएको छ यो वज्रयानको शास्त्रमा है। अब कतिको सत्य हो, मैले सुनेको चाहिँ पहिला एउटा प्राणी चाहिँ सधैँ सधैँ पशुलोकमा जन्म भइरहन्थ्यो अरे कि, जहिले पनि पशुलोकमा जन्म भइरहन्थ्यो अरे। अनि एकचोटि चाहिँ याक भएर जन्मेको थियो अरे त्यो प्राणी चाहिँ। अनि याक भएर जन्मेको बेलामा चाहिँ के भयो त भन्दाखेरि अनि एउटा मारेर उसको चाहिँ मासुहरू राखेको रहेछ एउटा मान्छेले खाएर होइन। पछि एक दिन चाहिँ एउटा भिक्षु चाहिँ भिक्षा माग्दै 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 आउने बेलामा चाहिँ उहाँहरूलाई दिनको लागि चाहिँ केही पनि बाँकी छैन रहेछ। त्यो याक, त्यो मरेको याकको खुट्टा चाहिँ मात्रै त्यो घरको यस्तो कौसीमा राखेको रहेछ नि त बरेन्डामा। अनि त्यो लामाले त्यही खुट्टा चाहिँ याकको खुट्टाहरू चाहिँ निकालेर दान गर्यो अरे।
पछि त्यो लामा चाहिँ फेरि एकदम मन्त्र जप गरेर ग्रहण गर्ने रहेछ नि। अब लगेर अनि सबै काटेर अनि त्यो अब मन्त्रहरू जप गर्दै फुक्दै फुक्दै खाने भयो अरे। अनि पछि त्यो पशु चाहिँ त्यो याक चाहिँ त्यो जुनीबाट चाहिँ कहिले पनि पशु लोकमा पतन भएन अरे कि, त्यो जुनीबाट चाहिँ मुक्ति भयो अरे, मनुष्य लोकमा जन्म भयो, राम्रो लोकमा जन्म भयो भनेर भन्दो रहेछ है। फेरि यस्तो कुराहरूलाई लिएर फेरि ए मासु त खानुपर्ने रहेछ त्यस्तो सोच्ने होइन, जे होस् अब त्यस्तो पनि रहेछ भन्ने कुरा हो है। अब सकेसम्म त नखाएको राम्रो हो, मासु त पाप हो नि त। किन भन्दा अब मासु खाइसकेपछि अप्रत्यक्ष रूपमा त कुनै न कुनै प्राणीको त प्राण जाने भयो। अघि हामीले त्यो प्राणीको चित्तलाई चाहिँ उद्धार गर्न सक्नु पर्यो होइन, हो उद्धार गर्न सक्ने क्षमता हुनु पर्यो। त्यो बाहेक अब मासु खानु ठुलो पाप हो है। मासु खायो भने हाम्रो इष्टदेवहरू पनि नजिक आउँदैनन्, हामीलाई चाहिँ राक्षसको रूपमा देख्नुहुन्छ भन्छ नि त। हो त्यस्तो पापहरू धेरै छ। अब फेरि कहिलेकाहीँ हाम्रो स्वास्थ्यको कारणले पनि अब अलिअलि भए पनि अब अलिअलि एकदमै कमजोर भएको अवस्थामा चाहिँ अब डक्टरको सल्लाह अनुसार पनि खानै पर्ने भयो भने अलिअलि अब कहिलेकाहीँ खानुपर्ने बाध्यता पनि हुन्छ नि त। हप्ताको अलिकति एकचोटि यस्तो खानेहरू पनि हुन्छ डक्टरको सल्लाह अनुसार। अब डक्टरले फेरि कहिलेकाहीँ तपाईँको शरीरमा चाहिने भिटामिन चाहिँ मासुबाट मात्रै पाउँछ, अरूबाट पाउँदैन भनेर त्यस्तो खालको चाहिँ अब डक्टरले पनि सल्लाह सुझाव दिन्छ। अब त्यो फेरि आफ्नो स्वास्थ्य, आफ्नो यो पापी जीवन भनौँ, यो पापी प्राण बचाउनुको लागि यो पापी जिउलाई त अब चाहिने रहेछ भनेर फेरि कोही कोही अब ग्रहण गर्नै पर्यो भने चाहिँ त्यस्तो समय त्यस्तो अवस्था आइपऱ्यो भने चाहिँ अनि यो मन्त्र 108 पटक जप्नु हो भनेको। अब कसैले 21 पटक जपेर अनि ओम माने पेमे ओम माने पेमे माने माने मन्त्र पनि 108 पटक जपेर चाहिँ अनि त्यो मासुमा फुकेर ग्रहण गर्दाखेरि चाहिँ अनि मासु खाएको पाप पनि कम हुने, त्यो मृतक पनि राम्रो लोकमा जन्म हुने भनेर चाहिँ हाम्रो यो वज्रयानको शास्त्रहरूमा चाहिँ त्यसरी व्याख्या गरेको पाइन्छ है। यसलाई चाहिँ फेरि अनर्थ लिनु भएन है। अब फेरि ए बुद्ध धर्ममा यस्तो रहेछ भने त्यो अनर्थ लिनु भएन। अब त्यस्तो अवस्था आइपऱ्यो भने चाहिँ अब विकल्प यो छ भन्ने कुरा हो नि त। अब सकेसम्म त नखाएको राम्रो हो, बुद्ध धर्ममा त कहिले पनि मासु खाऊ त भन्दैन होइन। हो बुद्धले चाहिँ करुणावान बोधिसत्वहरूले कहिले पनि अरूको प्राण नखाऊ भन्नुभएको छ नि त बुद्धले है। तर पनि अब त्यस्तो आइपऱ्यो भने कतै अब जीवनमा त्यस्तो खानै पर्ने त्यस्तो अब अवस्था हुन्छ नि, यो शरीर, यो पापी ज्यान भन्छ नि, यो पापी जीवनलाई, यो शरीरलाई चाहिँ बचाउनको लागि भए पनि अलिकति केही ग्रहण गर्नुपर्ने त्यस्तो अवस्था आइपरेको खण्डमा चाहिँ अनि यो मन्त्रहरू जप गरेर खाँदा चाहिँ हुन्छ भन्ने कुरा हो है। अब अरू बेला पनि अब सेवन गरिराख्ने मान्छेहरूले पनि अब यस्तो यो मन्त्रहरू अब सकेसम्म त नखाएको राम्रो मासु होइन। अब फेरि खाने बेलामा चाहिँ अनि खाइरहनेहरू छ भने पनि यो मन्त्रहरू जप गरेर अनि मान्नेहरू जपेर फुकेर अनि त्यसरी खायो भने चाहिँ अब विकल्प भनौँ न अब है। अनि त्यसपछि यो मन्त्र जपेर फुकिसकेपछि अनि यो पाठ गर्नुपर्छ है। न्यानसोङ दुङ्गाल मिजुङ सिङ्स कावा चेपा मेपर याङ्स लाले लाखपे लुइथोप्ने देयाङ साङ्गे न्युर थोप सो भन्नुभएको छ है। न्यासोङ दुङ्गल मिजुङ सिङ्स, अब त्यो मृतक प्राणी चाहिँ त्यो पशु चाहिँ न्यासोङ भनेको दुर्गति, नराम्रो ठाउँमा गयो भनेको त ज्ञान भनेको नराम्रो लोक, सङ भनेको गएको म नराम्रो लोक के हो, पशु लोक, प्रेत लोक, नर्क लोक है। ज्ञान सङ भनेको त्यस्तो दुर्गतिको दुःख दुङ्गल मिजुङ सिंह त्यस्तो खालको दुःख नभोगिकन है। कावा चेपा मेपरयाङ र दुःख कष्ट मेहनत पनि नगरिकन पनि के हो लाले लाग्बे लुथम्ने देवताको भन्दा पनि सर्वश्रेष्ठ चोला प्राप्त भएर, त्यो मानिसको चोला प्राप्त भएर भनेको त्यो पशु चाहिँ है। अनि देयाङ साङ्गे यो थोप्सो, अनि त्यो त्यहाँबाट मानिसको चोला प्राप्त गरेर त्यहाँबाट पनि अनि बुद्धत्व प्राप्ति होस् भनेर चाहिँ मलम गरेको यो है। हो त्यस्तो देयाङ साङ्गे यो थोप्सोस्, त्यसरी चाहिँ अब प्रार्थना गरेर खाने। फेरि ओहो मासु खान मिल्ने रहेछ, मासु खान पाप हटाउनु लागि त यहाँ मन्त्र रहेछ भने त्यस्तो फेरि त्यस्तो सोचले चाहिँ कहिले पनि खानु भएन है। त्यस्तो सोचले कहिले पनि खानु हुँदैन, त्यो त ठुलो पाप हो। अब कहिलेकाहीँ जीवनमा आइपर्छ नि त है। अब त्यस्तो अवस्था आइपऱ्यो भने शरीरले साथ नदिने, एकदमै कमजोर होइन, अलिकति केही सुपहरू नखाएसम्म यो शरीर नचल्ने, एकदम अब दुब्लो छ नि, त्यस्तो अवस्था पनि आउँछ नि मान्छेको जीवनमा होइन। आफ्नो यो शरीर बचाउनुको लागि अरूको प्राण खानुपर्ने त्यस्तो समय पनि आइपऱ्यो भने त्यस्तो अवस्थामा चाहिँ अब विकल्प भनेको चाहिँ यो हो भन्ने कुरा हो है। अलिकति यो मन्त्रहरू यसरी जपेर खायो भने चाहिँ त्यो विकल्प छ भन्ने कुरा हो। फेरि मासु खान मिल्छ, यो मन्त्र जपेर खान मिल्छ भन्ने कुरा चाहिँ होइन। फेरि तपाईँहरू गलत नसोच्नु होला है। हो त्यस्तो फेरि कसैले गलत सोच्न सक्छ नि त, हो त्यस्तो हुन्छ है। त्यही कारण यो कुराहरू चाहिँ मनमा राख्नु होला।
अब यो चाहिँ एकदमै महत्त्वपूर्ण हो तपाईँ हामी सबैको लागि। साक्पा दोर्बे चाहिँ मियो वा कर्पो ग्युन्य सुङबे साक्पा लुजिन जावानी भन्नुभएको छ। अब यो चाहिँ एकदम महत्त्वपूर्ण छ, किन भन्दाखेरि साक्पा भनेको चाहिँ अब फोहोर, हाम्रो शरीरबाट जाने फोहोरहरू, दोर्बे चाहिँ भनेको फाल्ने बेलामा, मियो वा कर्पो भनेको चाहिँ अचल श्वेत शास्त्रबाट, अचल श्वेत शास्त्रबाट चाहिँ वाचन गर्नुभएको चाहिँ अनि के हो, आफ्नो शरीरको फोहोरहरू, वेस्टेज भन्छ नि, आफ्नो शरीरको फोहोरहरू त्यो दान गर्ने मन्त्रहरू यहाँ छ है। अब यो चाहिँ यस्तो के भन्दाखेरि हामीले खकार फाल्छ होइन, दिनकै थुक फाल्छ, सिँगान फाल्छ होइन, अब दिशा गर्छ, पिसाब गर्छ, नुहाएर हाम्रो शरीरको मैलोहरू फाल्छ नि त। तर यो तरिका, यो उपाय जान्यो भने चाहिँ हाम्रो शरीरबाट जाने फोहोरहरू सबै दान गर्न मिल्छ अरे के, दान हुन्छ अरे। अनि त्यो दान गरेर त्योबाट हामीले चाहिँ अचिन्त्य पुण्य प्राप्त गर्न सकिन्छ भन्ने कुरा हो है। अब झ्यारो रिम्पोछे सबै यो साधनाहरू गर्नुहुँदो रहेछ नि त। हो त्यो है, यो एकदम महत्त्वपूर्ण हो तपाईँहरू है, यिनीहरू है, साक्पा दोर्बे ङाक भनेको छ नि। अब सुरुमा यहाँ छिल्मा ला भनेको चाहिँ के हो? थुक र खकार हो यो। छिल्मा भनेको के हो? थुक खकारलाई छिल्मा भन्छ, छिल्मा ला। हामीले थुक खकार फाल्ने बेलामा चाहिँ यो मन्त्रहरू वाचन गर्यो भने चाहिँ प्रेतहरूलाई दान हुन्छ अरे के। अब प्रेतहरू खाना नपाएर भोक प्यासको दुःखले दिन रात तर्पेर हिँडिरहेको हुन्छन् नि। अब हामीले सिँगानहरू फाले पनि हस्याङ फस्याङ गर्दै त्यसमा सबै, अब हामीले आँखाले देख्दैन नि, तर उहाँहरू चाहिँ सिँगान थुकहरू फाल्ने बित्तिकै प्रेतहरू ए हस्याङ फुस्याङ ठेलाम ठेलाम गरेर त्यो खाना आइपुग्छ अरे कि, त्यस्तो हुन्छ। त्यही कारण यो मन्त्रहरू वाचन गरेर फाल्न सक्यो भने चाहिँ दान हुन्छ हामीले फालेको कुराहरू है। हो, अब थुक र खकारको लागि के मन्त्र पढ्नुपर्ने रहेछ? ओम आशु आहारी बे सोहा, ओम आशु आहारी बे सोहा भनेर चाहिँ आफ्नो थुक खकार फाल्न सक्यो भने चाहिँ के हुन्छ? दान हुन्छ अरे, दान हुन्छ है। त्यो कस्तो भन्दाखेरि तपाईँहरूले यो कुन्साङ लामे छेलुङभित्र पनि तपाईँहरूले सुन्नुभयो होला, कुन्साङ लामे छेलुङभित्र छ है। एउटा गुरु चाहिँ टिबेटमा जाने बेलामा चाहिँ एउटा प्रेत, धेरै बच्चा भएको एउटा प्रेत आमा चाहिँ आएर के भन्यो भन्दाखेरि, गुरु तपाईँ अब इन्डियाको बोधगयामा जाँदै हुनुहुन्छ, मेरो श्रीमान चाहिँ खानेकुरा खोज्न गएको 500 वर्ष भयो, अझै पनि फर्केर आएको छैन। अब हाम्रो बालबच्चाहरू एकदम भोकै छ, तपाईँले गएर चाहिँ कतै बोधगयातिर, इन्डियाको बोधगयातिर मेरो श्रीमान देख्यो भने चाहिँ बुढीले प्रतीक्षा गरिरहेको छ, बच्चाहरू भोकै छ, छिटो फर्केर आऊ भन्नु है खाना लिएर भनेर भन्नुभयो अरे। अनि त्यसपछि तिम्रो श्रीमान चाहिँ कस्तो छ भनेर सोद्धाखेरि त्यो गुरुले मेरो श्रीमान चाहिँ यस्तो नाकतिर यहाँतिर यस्तो खोडे छ भनेर कि। पछि गुरु चाहिँ इन्डियामा पाल्नु भएर बोधगयामा परिक्रमा गर्दै गर्दै ठ्याक्कै त्यहाँ देखेर कि त्यसको श्रीमान, त्यो प्रेतको श्रीमान चाहिँ अनुहार बुढी गाउँै गाउँ रक्तामै भएर बसेको रहेछ अरे त्यहाँ। अनि त्यसपछि के भयो तिमी होइन, तिम्रो श्रीमतीले त अब फर्केर आऊ भनेको छ, धेरै वर्ष भएछ तिमी यहाँ आएको, खानेकुरा अब बच्चाहरू पनि खानेकुरा नपाएर बसिरहेको रहेछ, कैयौँ वर्ष भएछ, त्यस्तो आश गरेको रहेछ, प्रतीक्षामा रहेछ, तिमी किन नगएको भन्दाखेरि अनि मलाई अझै पनि खानेकुराहरू केही पनि पाएको छैन, के लगेर जानु म भन्छ अरे है। अनि के भयो त अब अनुहार भरेर गाउँ रगतहरू रहेछ भन्दाखेरि अघि भर्खर एउटा मान्छेले थुक्रो खाकार फालेको थियो, त्यो अलिकति पाउँछ कि भनेर त्यहाँ भिडमा पुरै अब जम्टिन जाने बेलामा चाहिँ पुरै झगडा परेर त्यो अर्को प्रेतहरूले अधिकार लिएर चाहिँ त्यो अर्को प्रेतहरूले चाहिँ उसलाई चाहिँ त्यस्तो गाउँ चोट बनाइदिएको रहेछ, दागालिदिएको रहेछ नि त, पुरै गाउँ चोट भएर रगतै रगत रहेछ। त्यस्तो हुन्छ प्रेतहरूलाई खान नपाएर त्यस्तो दुःखहरू हुन्छ नि। त्यो पनि एकचोटि मात्रै होइन, कैयौँ कल्पसम्म उनीहरू चाहिँ भोक प्यासको दुःखले तर्पेर बस्नुपर्छ है। अब हामी एक दिन खाना नखाँदा कति हुन्छ, हामी बिहान खाजा खाएर दिउँसो लन्च मात्रै नखाँदाखेरि नि कति गाह्रो हुन्छ नि। हो, त्यही कारण चाहिँ प्रेतको जन्म लियो भने त्यस्तो खालको दुःखहरू छ है। त्यसकारण चाहिँ अब हामीले तपाईँहरूले यो मन्त्र जपेर आफ्नो थुक र खाकार फाल्न सक्यौँ भने चाहिँ के भयो, धेरै पुण्य पाउने भयो है। अरू बेला त्यतिकै फाल्छ नि, हाकथुक हाकथुक गरेर फाल्छ नि त। अब जहाँ पनि नफाल्नु, फेरि छोर्तेनको ठाउँतिर, चैत्यको ठाउँतिर, पवित्र ठाउँतिर फाल्दाखेरि ठुलो पाप लाग्छ है। अब हामीले कुनै ठाउँमा फाल्ने ठाउँ हुन्छ नि, जङ्गल सफा, अब जङ्गलतिर कतै अब मान्छेहरूलाई फोहोर नहुने ठाउँ, त्यस्तो खुल्ला ठाउँ फाल्ने बेलामा अथवा घरमै भए पनि अब हुन्छ नि टोयलेटतिर, अब हामी मुख धुने ठाउँतिर फाल्छ नि, त्यो बेलामा पनि हामीले यसरी दान गरेर यो मन्त्र जप गरेर फाल्यो भने चाहिँ प्रेतहरूलाई पुग्छ भन्ने कुरा हो है। अब त्यो सँगै रप्साभन्दा राम्रो त अब अलिकति चौरतिर हुन्छ नि, फेरि जहाँ पनि फाल्न पनि मिल्दैन, अलिक चौरतिर हुन्छ नि, अब जङ्गलतिर हामीले कहिले काहीँ फाल्छ नि, त्यो बेलामा चाहिँ यसरी दान गर्ने, दान अब यसरी यो मन्त्र जप गरेर फाल्यो भने चाहिँ अनि पुण्य कमाउन सकिन्छ अरे। फेरि भोलिबाट पुण्य कमाउन कोराइ नगरेर मन्त्रै नजपेर फेरि थुक र खागार मात्रै फालेर बस्यो भने त हुँदैन नि फेरि। म त थुक र खागार मात्रै फालेर पुण्य कमाएर बस्नु पऱ्यो, कहीँ जानु नपर्ने रहेछ त्यो भनेर पनि हुँदैन है। अब कहिलेकाहीँ अब हामीले त्यस्तो फाल्नु परेको खण्डमा चाहिँ त्यसरी अब यो मन्त्र जप गरेर फाल्यो भने चाहिँ प्रेतहरूले दान हुन्छ भन्ने कुरा हो। योद्वारा पनि हामीले पुण्य सञ्चय गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ ओम आशु आहारी बेसोहा यो मन्त्र चाहिँ। त्यसपछि यहाँ नप, नप भनेको चाहिँ के हो? हाम्रो सिँगान। अब सिँगान पनि फाल्छ नि होइन? ओ सिँगान फाल्ने बेलामा पनि अब हामीले यो मन्त्र जपेर फाल्न सक्यो भने प्रेतहरूलाई चाहिँ खाना पुग्छ अरे के। हो, यो पनि दान हुन्छ है। अब मन्त्र के रहेछ भन्दाखेरि ओम सिङ्गाना हारा बेसोहा, ओम सिङ्गाना हारा बेसोहा, ओम सिङ्गाना हारा बेसोहा भनेर त्यसरी फाल्नुपर्छ भन्नुभएको छ है। फेरि राम्रो हेरेर फाल्नुपर्छ नि, सिँगाना फाल्ने बेलामा तल माथि हेरेर फेरि हातमा टाँसेर यस्तो गरेर फाल्दाखेरि अरूको अनुहारतिर पऱ्यो भने त बिजोग हुन्छ नि फेरि होइन, राम्रो हेर्नुपर्छ नि त। जे होस् कहिले हामीले अब सिँगानहरू फाल्छ नि, अब हुनु त फोहोर हो है, अब प्रेतहरूले खाने नै फोहोर रहेछ नि त, तर हामीले यो मन्त्र जप गरेर फाल्न सक्यो भने चाहिँ पुण्य कमाउन पाउने रहेछ। अब सिँगान धेरै आउनेहरू त फाइदै फाइदा रहेछ नि होइन, रुगा त लाग्नै पर्ने रहेछ नि यार, फालेको फाले गरेर पुण्य कमाउने रहेछ नि। सिँगान धेरै आउनेहरूलाई झन् फाइदा रहेछ, पुण्य पुण्य पाउने रहेछ। जे होस् अब यो सिँगान फाल्ने बेलामा यो पाठ गर्दा राम्रो हो भन्नुभएको छ है, ओम सिङ्गाना हारा बेसोहा भनेर। अब अचम्म लाग्यो होला तपाईँहरूले, यस्तोहरू पनि रहेछ बुद्ध धर्म साधनामा भन्ने कुरा। यो महायानको वज्रयानको चाहिँ गम्भीर साधनाहरू हो है। यो अहिलेसम्म तपाईँहरूले सुन्नुभएको पनि छैन होला अहिलेसम्म यस्तो कुराहरू त। एकदम गहन हो यो है। यसरी चाहिँ साधना गर्नुपर्छ भनेको हो। ओम, अब सिँगानको यो है, ओम सिङ्गाना हारा बेसोहा, ओम सिङ्गाना हारा बेसोहा भनेर फाल्ने। त्यसपछि लुइकी ढिमा चिरेर भनेको अब शरीरको मैलोहरू, साधारण मैलोहरू हुन्छ नि, साधारण मैलोहरू फाल्छ नि हामीले। अब शरीरको फोहोर नुहाउने बेलामा यस्तो फोहोरहरू फाल्छ नि, शरीरको फोहोरहरू। अब कहिलेकाहीँ हामी यस्तो गर्मी भएको बेलामा यस्तो कोटाएर डल्लो डल्लो फोहोरहरू निकाल्छ नि, हो त्यो शरीरको फोहोरहरू फाल्ने बेलामा साधारण फोहोरहरूको चाहिँ मन्त्र यो जप गर्ने अरे, ओम माला आहारी बेसोहा भनेर, ओम माला आहारी बेसोहा, ओम माला आहारी बेसोहा है, ओम माला आहारी बेसोहा भनेर यसरी हो। यो ओम माला आहारी बेसोहा भनेर यो मन्त्र जप गरेर आफ्नो शरीर नुहाउने बेलामा त्यो फोहोरहरू जान्छ नि त, हो त्यो बेलामा यसरी फोहोरहरूलाई पनि ङवा गरेर फाल्न सक्यो भने चाहिँ प्रेतहरूलाई पुग्ने रहेछ नि त। हो त्यस्तो भन्नुभएको चाहिँ ओम शरीरको फोहोर मैलाहरूलाई ओम माला आहारी बेसोहा भनेर है। अब त्यसपछि ढिछेन, ढिछेन भनेको दिशा, ढिछुङ र ढिछेन भन्ने दुइटा हुन्छ है। ढिछेन भनेको चाहिँ अब ढि भनेको त अब खास गन्दा हो नि त, ठुलो गन्दा भनेको अब दिशामा चाहिँ गन्दा ठुलो आउँछ नि त। ढिछुङ भनेको चाहिँ गन्दा अलिक कम आउँछ नि दिशामा, त्यही कारण ढिछुङ भनेको ढिछेन ढिछुङ भन्छ नि छेउ भाषाबाट, नाम पनि खतरा राखेको छ है। ढि भनेको त अब गन्दा हो नि त, ढिछेन भनेको ठुलो गनाउने भयो हग्दाखेरि, अब पिसाब गर्दाखेरि अलिक कम गनाउने भएको कारण चाहिँ ढिछुङ भनेको हो। अब दिशा गर्दाखेरि पाठ गर्ने यो चाहिँ, दिशा गर्दाखेरि यो पाठ गरेर दिशा गऱ्यो भने चाहिँ हाम्रो दिशाहरू सबै प्रेतहरूलाई चाहिँ खाना पुग्छ अरे, यो दान जान्छ अरे है। ओम भिता हारी बेसोहा भनेर है, ओम भिता हारी बेसोहा, ओम भिता हारी बेसोहा भनेर यसरी यो जप्दै हग्नु पऱ्यो। अब मोबाइल सोबाइल नहेरेर के के नसोचेर यो मन्त्र जप्दै अब म प्रेतले दान गर्दैछु भनेर चाहिँ अब दिशा गर्नुपर्ने रहेछ अब है। पहिला पहिला मैले देखेको झ्याटो रिम्पोछेको गुम्बाहरूमा त्यो झ्याटो रिम्पोछेको गुम्बाको लामाहरूले चाहिँ टोयलेटमा यो मन्त्र टाँसेर राख्दो रहेछ कि। अब यो टिबेटनबाट लेख्दाखेरि चाहिँ अलिक अपमान जस्तो हुन्छ, नेपालीबाट लेखेर चाहिँ यसो कागजमा टाँसेर राख्नुपर्छ, किन कण्ठ भएन भने अनि हग्दाखेरि टोयलेट बस्दाखेरि त्यो हेर्दै जब वाचन गर्दै टोयलेट गऱ्यो भने चाहिँ अब हाम्रो दिशाहरू सबै दान हुने रहेछ नि प्रेतलाई, त्योबाट नै पुण्य पाउने रहेछ है। फेरि नेपालीबाट लेख्नु तपाईँहरूले फेरि इङ्ग्लिसबाट नेपालीबाट लेख्दा हुन्छ, टिबेटन नै लेख्दाखेरि अलिकति यो भाषा यो लिपिको अपमान गरेको जस्तो हुँदो रहेछ है। त्यसरी लेखेको देखेको थिएँ मैले है झ्याटो रिम्पोछेको चेलाहरूको गुम्बातिर टोयलेटतिर। यो एकदम महत्त्वपूर्ण रहेछ नि त। हो अब दिशा गर्दाखेरि यो भयो है, डिछेन लास ओम भिता हारी बेस्वास। पहिला मैले पनि लेखेर राखेको थिएँ धेरै वर्ष अगाडि, अब पछि पछि फेरि त्यही नि अब बिर्सिँदै जाँदा त्यसपछि मैले पनि अब ठाउँ सरेपछि, फेरि ठाउँ सरेपछि त्यो पहिलाको त्यो पनि कागज पनि कहाँ पुग्यो, त्यहाँदेखि अहिले त छैन। अब म आजबाटै सुरु गर्छु फेरि, यो लेखेर राख्नु पऱ्यो म पनि है। हो त्यस्तो ओम भिता हारी बेस्वा, यो दिशाको दिशा गर्दाखेरि है, ओम भिता हारी बेस्वास, ओम भिता हारी बेस्वास। त्यसपछि डिछुङ भनेको, डिछु भनेको पिसाब, पिसाब फेर्ने बेलामा यो ओम नुन्चा ओम हारी बेसोहा, ओम नुन्चा ओम हारी बेसोहा भनेर चाहिँ यो वाचन गरेर चाहिँ पिसाब फेऱ्यो भने पिसाब चाहिँ प्रेतहरूले दान हुने रहेछ नि त, उनीहरूले खाना पाउने रहेछ नि त, उनीहरू खाना पाउने रहेछ है, प्रेतहरूलाई धेरै ठुलो दान हुने रहेछ। त्यही कारण ओम नुन्चा ओम हारी बेसोहा भनेर यो मन्त्र वाचन गरेर चाहिँ अनि पिसाब फेर्नु पऱ्यो है। अब कण्ठ हुनु पऱ्यो, अहिले कण्ठ नहुन्जेल चाहिँ यसो टाँसेर राख्नु अनि लेखेर टोइलेटतिर, अनि दिनदिनै यो पढ्दै पिसाब पिसाब गर्दाखेरि चाहिँ अनि त्यो हुन्छ, के भन्छ, बानी हुन्छ, पछि कण्ठ हुन्छ, पछि कण्ठ भएपछि अनि जहाँ दिशा पिसाबहरू गर्दाखेरि पनि यो वाचन गरेर हामीले पिसाब गर्न सक्यो भने चाहिँ अनि प्रेतहरूलाई चाहिँ खाना पुग्छ अरे, प्रेतहरूलाई पाउँछ अरे कि प्रेतहरूलाई चाहिँ अब हामी हाम्रो लागि पो दिशा पिसाब हुँदैन, प्रेतहरूको लागि त एकदम अब राम्रो खानेकुरा होला नि त। त्यस्तो अब यो मन्त्रको प्रभावले चाहिँ प्रेतहरूलाई मिठो खानेकुरा हुने होला नि, त्यो प्राप्त गर्ने होला, त्यस्तो के होला नि होइन। कोही किराहरू हुन्छ नि, अब दिशामै बसेर दिशै खाएर बस्ने किराहरू पनि हुन्छ नि त। हो त्यस्तै त्यस्तै टाइपको प्रेतहरू पनि अब आफ्नो कर्म अनुसार त्यही खाने जुनी लिएको होला, त्यस्तोहरू हुन्छ नि त। हो त्यस्तो भोक प्यासको दुःखले एकदम सताइरहेको बेलामा अनि यो एउटा हामी बोधिसत्वहरूको एउटा उपाय होला है, बुद्धको मार्गको बोधिसत्वहरूको एउटा उपाय जस्तो होला है। त्यही कारण यो ओम नुन्छ ओम हारी बेसवा भनेर यो पिसाबमा है, ओम नुन्छ ओम हारी बेसवा, ओम नुन्छ ओम हारी बेसवा भनेर चाहिँ पिसाब हेर्नु पऱ्यो। अब लाग्मे रिक्चिला भनेको अब साधारण हाम्रो अर्को फोहोरहरू हुन्छ नि, अरू पनि फोहोरहरू हुन्छ होला नि हाम्रो शरीरबाट होइन निस्किने फोहोरहरू, अरू पनि फोहोरहरूमा चाहिँ अनि ओम उत्सिक्ट आहारी बेसवास, ओम उत्सिक्ट आहारी बेसवास। अब जे होस् फोहोर भन्दा अब खानेकुराहरू अलिकति घरको फोहोरहरू त्यस्तो केही फोहोरहरू होला है, अर्को अर्को साधारण फोहोरहरूमा चाहिँ यो वाचन गरेर अनि त्यसरी दान गर्न सकिन्छ अरे प्रेतहरूलाई। ओम उत्सिक्ट आहारी बेसवा, ओम उत्सिक्ट आहारी बेसवास से सोसो दुई ने दाङ थिम भन्नुभएको छ। आदि यो अगाडिको माथि वाचन गरेको मन्त्रहरू आफ्नो समय अनुकूल हामीले वाचन गर्न सक्यो भने दिशा गर्दाखेरि दिशाको मन्त्र होइन, सिँगान फाल्दाखेरि सिँगानको मन्त्र, थुक खाकार फाल्दाखेरि थुक र खाकारको मन्त्र होइन, त्यसै गरेर दिशा पिसाब गर्दाखेरि दिशा पिसाबको मन्त्रहरू हो। यो मन्त्रहरू आफ्नो समय अनुकूल हामीले जप गरेर वाचन गर्न सक्यो भने हिदाक नम्ला भने चाहिँ प्रेतहरूलाई चाहिँ सर्जुङ्गी जिम्बास, सर्जुङ्गी जिम्बा भनेको चाहिँ अब हामीले आफै दान गर्न पाएको जस्तो है, प्रेतहरूलाई दान हुनेछ अरे। अब हामीले जानी जानी अब दान गर्छु भनेर गरेको त होइन, तर पनि हामीले यो मन्त्र वाचन गर्दाखेरि उनीहरूलाई दान हुन्छ अरे कि, यो मन्त्रको प्रभावले चाहिँ प्रेतहरूले दान पाउँछ अरे, हो दान हुन्छ अरे प्रेतहरूलाई। त्यही कारण त्योद्वारा पनि हामीले अचिन्त्य पुण्यहरू प्राप्त गर्न सकिन्छ भन्नुभएको छ है। हो यो कुराहरू एकदम महत्त्वपूर्ण रहेछ नि त। ल अब आज यति नै राखौँ है। जिम्बा ग्याछेम्बोर गिरो भन्ने छ नि, बृहत दान हुन्छ अरे। आफूले दिशा पिसाबहरू पनि, आफ्नो दिशा पिसाबहरू पनि यो फेर्ने बेलामा यो मन्त्र जप गरेर हामीले फेर्न सक्यौँ भने चाहिँ सिँगान फाल्दाखेरि होइन, थुक फाल्दाखेरि, खाकार फाल्दाखेरि, अब जे होस् अब जहाँ फाले पनि हामीले टोइलेटतिर जहाँ अब विशेष गरी मुख धुने ठाउँमा चाहिँ हामीले थुक खाकारहरू फाल्छ नि त, अनि टोइलेटतिर दिशा पिसाब गर्छ, नुहाउने बेलामा अब हाम्रो शरीरको फोहोरहरू जान्छ, त्यो बेलामा चाहिँ यो मन्त्रहरू आफ्नो समयअनुसार यो मन्त्रहरू वाचन गर्यो भने चाहिँ अनि एकदमै ठुलो दान हुन्छ अरे प्रेतहरूलाई। छिम्बा ग्या छिम्बा बृहत दान हुन्छ अरे। अनि त्यो बृहत दानद्वारा हामीले चाहिँ बृहत पुण्य प्राप्त हुन्छ है। हो त्यस्तो हुन्छ। अब जे होस् अब पुण्य कमाउनु पऱ्यो नि, बुद्धत्व प्राप्त नहुन्जेलसम्म, त्यसको लागि चाहिँ यिनीहरू पनि एउटा उपाय हो है। ल लासो है, आजलाई यति नै होला अब।
लासो।
हो लासो लासो। अब भोलिबाट चाहिँ साङ्चो मलम, अब एकदम गम्भीर मलम चाहिँ भोलिबाट सुरु हुन्छ हाम्रो साङ्चो मलम है। भोलिबाट चाहिँ अब हामी साङ्चो मलम जाउँ। साङ्चो मलम एकदम महत्त्वपूर्ण हो, मलमहरूको प्राणिदानहरूको राजा। अब त्यसको व्याख्या गर्छु म भोलिबाट है।
लासो आजले यति नै लासो।
लासो।
जम्बल पाओ जितर खेम्बा नाम कुन्दो साम्बो देयाङ देशन then देता कुन्जे जेसो दा लोबजेन ग्यावा दिदा थम्जे रामदो ngो दुसुम सिङपे ग्यावा थम्जे गि ngवा गाङला छोदो ngawa दगी गेवे जावा दिगुन ज्याङ साम्बो चोचिर रामदो ngो वर गे सोनाम दि थम्जे सिबा ने थम्ने नेबे टानाम फम्जे टिका नाची बालोङ ड्रोबाई सिबे छोले डोनाम डोलो वर शो लासो बोली भेटौँला। लासो लासो।